यति चाहिँ भयो। भारी रेडी भयो, किनकि थोरै लान्छु म यो चाहिँ। मस्यौरालाई चाहिँ सोयाबिन पनि भन्छ। अनि यहाँ छ आलु। मस्यौरालाई चाहिँ म भुट्छु। यतिकै यसलाई म छोप्छु है, यसलाई चाहिँ छोप्ने हो। म चाहिँ मस्यौरालाई चाहिँ प्रपर तेलमा यसरी भुट्नुपर्छ। भुटेर चाहिँ मिठो लाग्छ। तर यो मस्यौरा चाहिँ अलिक के माउ छ कि क्या, यसको चाहिँ किरा जस्तो लाग्यो। के हो यो? डल्ली कहाँ हिँडेको? यसलाई चाहिँ यसरी नै भुट्ने अनि भरे चाहिँ सब्जीमा लाउने। आज चाहिँ घाम लागिरहेछ मजाले। कहाँ हिँडेको हौ? कहाँ हिँडेको बटुको लिएर? म डल्ली कहाँ हिँडेको पानी थाप्नु? हो होइन होला? हो र, पानी खानु मन लाग्यो हजुरलाई? पानी खानु मन लाग्यो? यो चाहिँ घर बन्दैछ अनि उता उयो कराइरहेको छ मिसिउपा। नो बेबी, नो, हुँदैन। यो छुट्टै चकचक छ, पानी छुक्को छुक्कै गर्छ। नो, यो चाहिँ मेरो मोजा एउटा चाहिँ कुकुरले कता पुऱ्यायो है। के गरेको? यो त डढ्यो कि क्या हो? ला, कालो पो भएछ। ऊ झऱ्यो। घाँस काट्नु हिँडेको। हरियाली। यो चाहिँ क्या हो, यत्रो ठुल्ठुलो फुल हो त? कति मजाको देखेको।
यहीँ आउँछ गाईहरू, त्यो उयो गरेको।
यहाँ?
हात पोल्यो यार घामले।
यही पो हो, यहाँ मान्छे उयो गर्ने। ए, अनि म त पर पो सोचिरहेको थिएँ त।
यहाँ गर्ने कि कहाँ गर्ने भयो? यहाँ नगर्ने?
ऊपट्टि लानु।
यहाँदेखि त बाटै छैन त।
यता तलतिर घाँस हो, के को हो यो? ए, के खालको रहेछ नि त। काट्नु दिन्छ, मार्दैन?
मार्छ, यता चाहिँ जङ्गल हो, उतातिर पो क्याम्प।
क्याम्प पनि आइपुग्यो। जङ्गल आएको छु। घाँस चाहिँ के खालको घाँस छ यो त, बाख्राले नखाने घाँस छ, एकै खालको घाँस छ। हेर्नु सक्नुहुन्छ। म चाहिँ जङ्गल आएको छु क्याम्पको तलतिर। क्याम्प साइट। घाँस चाहिँ के हो, एउटै खालको छ त। घाँस भनौँ हो कि के भनौँ हो कि, घाँस त घाँस, यो फुल घाँस हो कि के हो, यति साह्रो फुलिरहेको छ। फुल हो कि क्या हो यो? फुल त होइन, बास्ना पनि आउँदैन।
क्या हो यो? देख्दा त मजाको छ त नि यो फुल। वाउ, फुलेको फुल चाहिँ तर जुन फुल टिप्दै बस्नु त भएन, बाख्रालाई त घाँस चाहियो, होइन र? म चाहिँ क्याम्प साइड छु है, क्याम्प साइड, क्याम्प यता छ, म चाहिँ यता छु जङ्गल। घाँस खाने हो कि नखाने हो, यो के घाँस हो? फुलै फुल छ, म त यस्तो मन लाग्छ टिप्नु। कस्तो फुल हो, रोप्नुपर्छ क्या घर लगेर। के को पानी पनि छ, मैला पानी हो कि क्या हो? गोरुहरू पो रहेछ त यहाँभित्र त, गुथल पो गर्दै हुनुहुन्छ कि क्या हो? खतरा गोरुहरू पो चढ्दै। कस्ता गोरुहरू। मैले घाँस के काट्नु हो, एउटै मात्रै छ घाँस पनि। यो तल त रहेछ के को घाँस, बाटो पो छैन त। घाँस काट्नु तलतिर झर्दैछु। यहाँ चाहिँ मैला पानी हो कि क्या हो? यो त चाहिँ मैला पानी हो। बाटो पनि अप्ठ्यारो। क्या हो, मैला पानी हो कि क्या हो? यस्तो छ यहाँ, ठुल्ठुलो रुखहरू छ। यहाँ चाहिँ ए, के पानी हो? पटक्कै भन्दैन। के पानी हो? मैला पानी हो क्या? तिलिक तिलिक ढल्केको छ यहाँ चाहिँ। यस्तो छ, यो के घाँस हो? यही काट्नु आएको म। खान्छ होला यो त। यो घाँस काट्नु आएको बाख्रीलाई। औ, उयो फुलहरू के को फुलहरू यति साह्रो सेतो फुल छ नि, यो फुल चाहिँ मजाको छ कि। फोनले चाहिँ मजाले देखेको छैन। यहाँ चाहिँ यसरी अच्छा, मच्छर, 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 उहाँ माथिदेखि झरेको। यहाँ चाहिँ यस्तो छ। भयो हजुरहरूले, यहाँ चाहिँ छ, यस्तो छ है यहाँ चाहिँ। यहाँ चाहिँ छ कमिलाको गोल, सानो कमिलाको गोलहरू यहाँ चाहिँ छ। यो चाहिँ पहिला पहिला हाम्रोतिर हुन्थ्यो कि, यो चाहिँ फुत्त फुत्त उक्लिन्छ यसो चलायो भने। सबै उड्यो, सबै उड्यो। यहाँ मरिसकेको रहेछ यिनीहरू मात्रै बुढो भएकोहरू। ए है, उडा है। पहिला पहिला हामी यस्तो टिपेर खान्थ्यौँ। यस्तो हुन्छ। यसको उयो चाहिँ गुलियो हुन्छ त्यो उयो भएको चाहिँ। मेरो घाँस चाहिँ त्यहाँ छ, म चाहिँ यता छु। म यहाँ पर चरा रमाइलो भइरहेछ। पहिला पार्कको याद आयो, घाँस काटेको याद आयो। यो फुल चाहिँ कति साह्रो फुलेको नि, आम्मै, छक्क पऱ्यो। यो फुलै हो कि क्या हो, क्या हो, यस्तो साह्रो फुल हुन्छ, यति साह्रो। यहाँ देख्न सक्नुहुन्छ फुल। पहाडतिर पनि पाउँछ होला यो फुल त। यति साह्रो फुल्ने मजाको सेतो फुल।
यति यति छ। यो चाहिँ उखालेर लानुलाई चाहिँ राखेको। यो फुल चाहिँ राम्रो लागेर मलाई चाहिँ घर लानु लगाएको। यो फुल कति मजाको फुल हो यो, मजाको देखिन्छ, त्यही भएर म चाहिँ लानु लगाएको। के लानुहुन्छ कि हुँदैन। के के को बोटहरू हो यो? के को बोट हो? कागतीको जस्तो छ। यति मजा फुलेछ, जताततै फुलहरू छ यहाँ पर पर। म चाहिँ यो चाहिँ लान्छु, घाँससँगै लानु पऱ्यो। म चाहिँ घाँससँगै लानु पऱ्यो भनेर चाहिँ यहाँ चाहिँ राखेको छु मैले अहिले। अब चाहिँ म जान्छु माथि थोरै घाँस लिएर। माथि मेरो हस्बेन्ड चाहिँ के गर्दै हुनुहुन्छ, कहाँ गयो दिनभरि भन्दा होला। यहाँ चाहिँ मुनि बसिरहेको छ यतिकै। यहाँ माथि देख्नु सक्नुहुन्छ क्याम्प हस्पिटल। हामी चाहिँ जाउँ क्याम्पदेखि मुनि। यता चाहिँ जङ्गल चाहिँ मान्छे गाड्ने लास उता पल्लोपट्टि चाहिँ छ। म चाहिँ यता छु। यो चाहिँ लगेर रोप्ने, मजाको देखिन्छ है यो। आज चाहिँ यस्तै हो। यहाँ देख्नुहुन्छ मेरो पछाडि फुल छ, मजाको फुलेको फुल छ। यत्रो त कसले लान्छ, ठुलो बोट छ। म सानो सानो लिएको मैले चाहिँ। अब जान्छु म घाँस लिएर। घाँस चाहिँ यति छ। यहाँ चाहिँ छ मेरो फुल। म चाहिँ छु यहाँ। अनि यहाँ चाहिँ छ क्याम्प, नजिकै छ। यहाँ चाहिँ क्याम्प देखिराख्नु भएको छ तपाईँहरूले। यहाँ यति मच्छरहरू छ कि मच्छरै मच्छर छ। अथा पुलु मच्छर कति धेरै। रुखहरू कत्रो ठुल्ठुलो देख्नुहुन्छ यहाँ मेरो पछाडि। रुखै रुख छ। म चाहिँ भारी बनाएर जाने, पर्खिँदै हुन्छ माथि मेरो हस्बेन्डले चाहिँ। भारी रेडी भयो, किनकि थोरै लान्छु म। यहाँ चाहिँ फुल राखेको छु मैले बिचमा। अब म चाहिँ हिँड्नु लागेको। यहाँ देख्नु भएको चाहिँ त्यो क्याम्पको उयो हो कि मान्छे बस्ने, क्याम्पमा काम गर्ने मान्छे चाहिँ यहाँ बस्नुहुन्छ। यो यसमा चाहिँ बस्नुहुन्छ। म पनि हिँडेको लागेको मेरो भारी लिएर। यहाँ कति साह्रो कोहोरो छ, यहाँ कोहोरो छ। हावा चिसो आइरहेछ। मजाले हल्लिरहेको छ पातहरू। यो घाँसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले? यहाँ छ घाँसहरू। म चाहिँ हिँडेको लाग्यो घाँस बोकेर है त। रेडी घाँस बोकेर थरी थरी। लड्यो भने छैन मान्छे। चरिरहेको छ। एकजना भैया जाँदैछ। यहाँ चाहिँ च्यान गाडी, च्यान गाडी, यता चाहिँ च्यानै च्यान छ परतिर। यहाँ चाहिँ गोठल गर्दै हुन्छ, गोठल। च्यान म झर्छु है। यहाँ झऱ्यो भने छैन, यहाँ च्यान गाडी छ। यसको च्यान गाडी हो।
पम्चर के भयो?
मोटी बसेर।
घाँस चाहिँ घरमा ल्याइ पुऱ्याएँ मैले। यति नै हो मेरो घाँस चाहिँ। यहाँ बाख्रा छ, खाने होइन के फ्याँक्ने मात्रै। थकित भयो घाँस लिएर, त्यति थोरै घाँस पनि, यति थोरै पनि कहाँ कोतर्यो कि हातमा। यहाँ अस्ति राखेको घिउ छ कि यो यति छ, यति यो चाहिँ बनाउनु पर्ने छ आज। यो भरिन्छ नि त यति। नानीले चाहिँ यो छाली मन पराउँछ अनि मैले चाहिँ उता राख्दैछु। यहाँ नानीहरूलाई चाहिँ ओट्स र यो ओट्स हो कि के हो यो सबै मिक्स भएको फ्रुटहरूसँग नानीहरूलाई चाहिँ यो चाहिँ छाली हो, यो चाहिँ लिटो नानीलाई दिनु तयारी। कराई अब लाउनु लाग्छु मैले चाहिँ यहाँ घिउ। यहाँ चाहिँ छ, मैले चाहिँ लगाइसकेको छु घिउ चाहिँ मेरो कराईमा। आगो चाहिँ यतिको छ, लो फ्लेम भइरहेछ। घिउ पनि हुँदैछ, निक्लिँदैछ भर्खर घिउ चाहिँ। खर्यो यो चाहिँ धेरै, म चाहिँ खरेको मिठो लाग्छ यो, धेरै खरेको कसैले मिठो लाग्छ कसैले मिठो लाग्दैन नि त, त्यही भएर मलाई चाहिँ खरेको मिठो लाग्छ। मजाले खरेको चाहिँ बास्ना मिठो आउँछ नि त, त्यही भएर। अनि यहाँ चाहिँ छ मेरो खाजा। म चाहिँ डाइट गर्छु भनेको, तर म आइतबारदेखि चाहिँ डाइट गर्छु है। डाइट फलो गर्छु, फलो कि फलो भन्ने थाहा छैन रहेछ। यो चाहिँ यति भइरहेछ मेरो चाहिँ घिउ चाहिँ। यो चाहिँ यहाँ घिउ यस्तो भइरहेछ है, यतिको भइरहेछ घिउ, यति निक्लेछ है। मैले चाहिँ धेरै खराएको छु घिउ, यति निक्ल्यो। यहाँ चाहिँ कालो न कालो भइसकेको छ, यहाँ यस्तो छ, धुवै धुवा उडिरहेछ। मेरो अघिको घिउ, यो चाहिँ पुरानो घिउ हो, यसमै म लगाइदिन्छु। मैले पहिला बनाएको थिएँ नि, त्यही भएर यति चाहिँ भयो। यो चाहिँ घिउ मैले बनाएको, यसमै लगाएको मैले चाहिँ पुरानोमै। यति छ, यति भयो। यो चाहिँ पुरानोमै लगाएको मैले चाहिँ, अर्को नि छ। यति भयो घिउ चाहिँ घरमै खानुलाई पुगिहाल्छ नानीहरूलाई। आजको मेरो भिडियो चाहिँ यति नै मैले इन्ड गरेँ। के कस्तो लाग्छ कमेन्टमा भए छोडिदिनु होला, तपाईँहरूले मलाई सजेस्ट दिन सक्नुहुन्छ। अनि नयाँ हुनुहुन्छ भने मलाई फलो ब्याक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्न चाहेँ मैले। बाई बाई, अर्को भ्लगमा चाहिँ म आउनेछु।